युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र हाम्रो युट्युब मोबिर विष्ट एनपिएल युट्युब च्यानलमा गएर तपाईँ सामाजिक अध्ययन सम्बन्धी विषयवस्तु लिएर सबै कक्षा 6 देखि 12 सम्मका सम्पूर्ण विषयवस्तुको जानकारी प्राप्त गर्न सक्नुहुनेछ र प्लेलिस्टमा गएर कक्षागत रूपमा पनि राखिएका छन् र विविध कुराहरू राख्न सकिनेछ। आज हामी कक्षा 10 को सामाजिक विषय अध्ययन विषय अन्तर्गत एकाइ 3 को पाठ 2 मा छौँ। हाम्रो लोक तथा शास्त्रीय कला र लाेकगीत भन्ने पाठ छ। यो पाठ अन्तर्गतमा हामी के छौँ भन्दा लाेकगीतको अर्थ के हो त भन्दा जनमानसमा परम्परादेखि गाउँदै चल्दै आएको गीतलाई लाेकगीत भनिन्छ र विशेषता मौखिक परम्पराबाट सुरु र मौलिक स्वरूप सङ्गीतको औपचारिक ज्ञान बिना पनि लाेकगीत गाउन सकिने, सिर्जना गर्न सकिने, खास क्षेत्र, संस्कृति वा समुदायसँग सम्बन्धित ऐतिहासिक व्यक्तिगत घटनाहरूको स्मरण एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने प्रविधि हुन्छ। नेपालको प्रमुख लाेकगीत हो तामाङ सेलो। तामाङ जातिको बाहुल्यता रहेको क्षेत्र मध्य पहाडमा विशेष गरी बागमती क्षेत्रमा गाइने डम्फु सँगसँगै गाइन्छ र नाचिन्छ। डम्फु बाहेक सेलोमा मादल र टुङ्ना बजाउन पनि प्रयोग, बाजाको पनि प्रयोग गरिन्छ। भैली देउसो, देउसी भैलो पनि भनिन्छ। भैलिनी वा देउसी तिहारमा गाइन्छ। भैली लक्ष्मी पूजाको दिनमा युवतीहरूले गोवर्धन पूजामा युवाहरूले देउसी गाउने परम्परा। तर आजकल युवा युवतीले समूह बनाएर गाउने अनि गीतहरूको अन्त्यमा घर मालिकले दान दस्तुर र उपहार प्रदान गर्ने। भैली देउसी खेल्ने समूहले सुख शान्ति समृद्धिको आशिष दिन्छन्। नेपाल बाहेक भारतको सिक्किम, दार्जिलिङ, असम लगायतका नेपाली भाषीहरूको बसोबास रहेको स्थानमा देउसी भैलो गीत लोकप्रिय छ। र तीज गीत भन्छ। हिन्दू नारीहरूको पर्व तीजको अवसरमा नाचिने। सुरुमा बिहे गरेर गएकी महिलाले तीजको अवसरमा महिलाले आफ्ना पीडा र भोगाई व्यक्त गर्ने परम्परा भए पनि आजकल विभिन्न विषयवस्तु तीजका गीतका समेटिएका हुन्छन्। तीजका गीत महिलाले गाउने चलन भए पनि आज कामकाज महिला र पुरुष दुवैले गीत गाउने आजकल चाहिँ त्यस्तो चलनहरू छ। मालाश्री धुन, दसैँ धुन, मालाश्री धुन, मङ्गल धुन दसैँको बेलामा बजाइने धुन र रागको आधारित धुन हो र दसैँको बेलामा रेडियो, टिभी, शक्तिपीठहरूमा गुन्जिन्छ मालाश्री धुन। खास मालाश्री धुनलाई नारी शक्ति उब्जनी सत्य जस्ता पक्षहरूको प्रतीकको रूपमा लिइन्छ। त्यस्तै गरेर देउडा गीत छ, सुदूरपश्चिम क्षेत्रमा प्रचलित। यसलाई देउडा गीत, देउडा भाका आदि नामले चिनिन्छ। खास गरी दसैँ, तिहार, गौरा पर्व, होली, विवाह आदिमा खेलिन्छ। होरी मिथिला क्षेत्रमा राम र सीताको चरित्रमा आधार बनाई फागु पूर्णिमा होलीको दिन होरी वा फागु गीत गाइन्छ। गन्धर्व गीत कर्खा गन्धर्वहरूको शास्त्रीय सारङ्गी बजाएर गीत सुनाउने र गीत सुन्नेहरूको अन्न बाली दिने चलनै छ। गाउँ समाजमा घटेका घटनाहरूलाई गीतको रूपमा प्रस्तुत गर्ने र लाहुर परदेशहरूको पीडा व्यथा पनि प्रस्तुत गर्ने गरिन्छ। पालम गीत पूर्वी नेपालमा लिम्बू समुदायमा प्रचलित। लिम्बू समुदायका प्रमुख जात्रा, पर्व, उत्सव, विवाह आदिमा पालम गाइन्छ र विशेष धान नाचको समयमा प्रस्तुत गरिन्छ। पूर्वेली गीत कोशी प्रदेशका पहाडी जिल्लाहरूमा प्रचलित। अन्य लोकगीतमा जस्तै पूर्वेली गीतमा पनि माया प्रेम मेलापात, माया प्रेम मेलापात गाउँघरका विषयवस्तु समेटिएका विशेष पर्व, मेला, हाट बजार आदिमा पूर्वेली गीत प्रस्तुत गरिन्छ। सालैजो गण्डकी क्षेत्रमा प्रवेश विशेष गरी गुरुङ समुदायमा प्रचलित छ। सुरुमा ढिलो र बिस्तारै छिटो तालमा गाइन्छ यो गीत। र त्यस्तै गरी काठे गीत भन्छ। काठे काठमाडौँ उपत्यकाका आसपासका जिल्लाहरूमा प्रचलित। बालन खैचडी भजन, भजनको रूपमा काठे क्षेत्रका धादिङ लगायतका जिल्लामा प्रख्यात। भगवानसँग सम्बन्धित गाथाहरू, भगवान सम्बन्धित गाथाहरू सुरुमा ब्राह्मण क्षेत्री समुदायमा प्रचलनमा रहे पनि आजकल अन्य समुदायमा पनि प्रचलित छ। रोइला पश्चिम नेपालका विशेष गरेर स्याङ्जा, पाल्पा, गुल्मी लगायतका जिल्लामा प्रचलित। स्थायी र अन्तराको फरक हुँदैन। आधी खोले गीत भनेर पनि चिनिन्छ। खैचटी मुजुरा बजाउँदै बजाइन्छ यो गीत। र झ्याउरे गीत गाईबस्तु हेर्ने गोठालो जाँदा। लोकगीतको महत्व। लोकगीत हाम्रा पुर्खाहरूले हामीलाई दिएका बहुमूल्य उपहार हुन्। लोकगीतले हामीलाई हाम्रो पहिचान दिन्छ। लोकगीतले प्रेम, दुःख, गुनासो, बहादुरी इत्यादिका वास्तविक भावनाहरू व्यक्त गर्दछ। लोकगीत मनोरञ्जनका साधन हुन्। धेरै लोकगीतहरू विशेष अवसर, मेला पर्व, चाडपर्वमा सम्बन्धित हुन्छन्। लोकगीतले सामाजिक सद्भाव विकास गर्छन् र जनसम्पर्क निर्माण गर्छन्। लोकगीतलाई विश्वमा हाम्रो संस्कृति विविधता प्रकट गर्न, पर्यटन प्रवर्धन गर्नको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर यो पाठ अन्तर्गतका छोटा प्रश्नहरू के के सोध्न सकिन्छ भन्दा मौखिक प्रश्न, लोकगीत भनेको के हो? नेपाली लोकगीतका दुई प्रमुख तत्त्वहरू उल्लेख गर्नुहोस्। पालम गीत कुन समुदायमा प्रचलित छ? तामाङ सेलो कुन बाजासँग गाइन्छ? सालैचो कुन क्षेत्र वा समुदायमा गाइन्छ? कर्खा र बालन कस्ता गीत हुन् भनेर चाहिँ प्रश्न यिनी तपाईँहरूलाई मौखिक प्रश्न यिनीहरू पनि लेखेर पनि अभ्यास गर्नुहोला। योभन्दा पछि लेखन अभ्यासको लागि प्रश्नहरू दिएको, तपाईँलाई मनपर्ने लोकगीत 4 हरफ रचना गरेर त्यसमा कुन कुन बाजा प्रयोग गर्न सकिन्छ लेख्नुहोस्। लोकगीतको प्रमुख विशेषता भनेको यसको मौलिकपन हो। पछिल्लो समयमा नेपाली लोकगीत तथा सङ्गीतको मौलिकपना लोप हुँदै गएको छ। सर्वत्र आलोचना आइरहेको लोकगीतको मौलिकपनालाई जोगाइराख्न के के आयामहरू, उपायहरू अवलम्बन गर्न सकिन्छ सकिएला चर्चा गर्नुहोस् भनेको छ। हस्त धन्यवाद यहाँहरूलाई सबैलाई। हाम्रो YouTube channel like, share, comment गर्न नबिर्सनु होला। र लोक यसपछि पाठ 3 मा हामी लोक तथा शास्त्रीय कला, लोक नृत्य भनेर चाहिँ पाठमा भेट्ने बाचासहित म अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद सबैमा मेरो नमस्ते र पुनः पनि नमस्ते भन्न चाहे र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै म आजलाई बिदा हुन्छु। हस् धन्यवाद, नमस्ते, शुभ